नमस्कार। अमेरिकाको ग्रिन कार्ड इमिग्रेसन भिजा सम्बन्धी पछिल्लो समय धेरै नै परिवर्तनका समाचारहरू व्यापक रूपमा आइरहेका छन्। अमेरिका हुने सिटिजनवालाले विदेशमा रहनुभएका आफ्नो स्पाउस, बुवा आमाहरू वा अमेरिकामै रहनुभएका बुवा आमाहरूले आफ्ना छोराछोरी लगायत विभिन्न EB-3, EB-2 लगायत विभिन्न खाले सयौं क्याटेगोरीका इमिग्रेसन भिजाहरू असर गर्ने हिसाबले नयाँ लेटेस्ट न्युजहरू आइरहेका छन्। कतिपय न्युजहरू प्रस्तावको रूपमा अगाडि बढिरहेका छन् भने कतिपय कार्यान्वयनको पक्षमा द्रुत गतिमा अगाडि बढिरहेका छन्। पछिल्लो समय जुन इमिग्रेसन भिजा वा ग्रिन कार्ड प्रोसेसको भिजा छ, जुन तपाईँले दूतावास मार्फत गर्नुहुन्छ वा युएसए भित्र नै तपाईँले आफ्नो ग्रिन कार्ड एडजस्ट गरिराख्नु भएको हुन्छ, तीमध्येमा अहिले पछिल्लो समय चाहिँ अमेरिकाको ग्रिन कार्ड एप्लिकेसन गर्नको लागि 1 लाख अमेरिकन डलर धरौटी राख्नुपर्ने भनेर ट्रम्प प्रशासनले तीव्रताका साथ अगाडि बढाइरहेको समाचार तपाईँहरूले पक्कै पनि सुनिराख्नु भएको होला। यता ट्रम्प प्रशासनले ग्रिन कार्ड एप्लाई गर्नेलाई 1 लाख रुपियाँ धरौटी राख्नुपर्ने भनेर नियम किन ल्याउँदैछ भन्ने कुरा बुझ्नको लागि हामीले भर्खरै आएको नयाँ युएससिआइएसको तपाईँले अपडेट हेर्नुभयो भने त्यहाँबाट छर्लङ्ग हुन्छ। हो, यही हिजो मात्रै जुलाई 16मा नयाँ युएससिआइएसको अपडेट आएको छ। के भनेको छ? पब्लिक चार्ज 2022को पब्लिक चार्ज अब हटेको छ। वासिङटन डिसीलाई एड्रेस गर्दै अमेरिकी गृह सुरक्षा विभागले बाइडेन प्रशासनको कार्यकालमा लागू गरिएको 2022को पब्लिक चार्ज, जुन सार्वजनिक भार सम्बन्धी नियम खारेज गर्दै यो नयाँ अन्तिम नियम जारी गरेको छ। यस कदमले अमेरिकी आप्रवासी कानुनलाई कङ्ग्रेसले मूल उद्देश्यसँग अझ नजिक ल्याउने युएससिआइएसको भनाइ छ। काङ्ग्रेसको उद्देश्य अनुसार अमेरिकामा बस्ने विदेशी नागरिकहरू आत्मनिर्भर हुनुपर्दछ र करदाताको पैसाबाट सञ्चालित हुने सरकारी सुविधामा निर्भर हुनु हुँदैन भनेर भनेको छ। 2022मा जुन बाइडेनले लागू गर्नुभयो पब्लिक चार्ज सम्बन्धी नियम, अमेरिका हुने आफ्नो मान्छेले आफ्नो नजिकको मान्छे विदेशबाट मगाउँदै गर्दाखेरि, उहाँहरूलाई ग्रिन कार्ड एप्लाई गर्दै गर्दाखेरि यदि अमेरिकाको जो स्पोन्सर हुन्छ उहाँको राम्रो इन्कम भएको भए चाहिँ आजको दिनसम्म जसले एप्लाई गर्नुहुन्थ्यो उहाँहरूको भिजा लाग्थ्यो। तर त्यो प्रणालीमा पनि चुनौती भयो, त्यो प्रणालीमा नि कमजोरी देखियो। त्यो पब्लिक चार्जको कन्डिसन नै अहिले हटाइदिएर नयाँ पद्धतिमा लान उहाँहरूले खोज्नुभयो। पब्लिक चार्जमा छ 2022को पब्लिक चार्जको जुन एउटा स्ट्यान्डर्ड राखिएको थियो, युएसको स्पोन्सर वा पेटिसनर भनौँ, उहाँहरूको जुन नजिकको मान्छे, उहाँहरूको इन्कम लेभल यदि हाई हुन्थ्यो भने यताको जुन एप्लाई गरिएको थियो नेपाल वा विभिन्न देशमा ग्रिन कार्ड एप्लाई गर्ने उहाँहरूले चाहिँ सहज तरिकाले भिजा पाउने अवस्था थियो र जसको इन्कम कम थियो युएसए साइडको, उहाँहरूलाई चाहिँ पब्लिक चार्ज भनेर उहाँहरूलाई चाहिँ इन्कम कम छ भनेर अब उहाँहरू यदि भिजा लाए पनि युएस गभर्मेन्टमै डिपेन्ड हुनुहुन्छ भनेर एउटा कमजोरीको रूपमा चाहिँ उहाँहरूलाई पब्लिक चार्ज भनेर रोकिएको थियो। त्यस्तो अवस्थामा अब कतिपय भिजा पाएकै मान्छेहरूले पनि युएसएमा गएर युएस गभर्मेन्टमा चाहिँ सरकारी सेवा सुविधाहरू लिँदाखेरि त्यहाँको करदाताहरूले त्यहाँको जुन ट्याक्स पे गरिरहेका हुन्छन् तिनीहरूले सरकारलाई दिएको पैसा चाहिँ सरकार यसरी ग्रिन कार्डमा जाने, इमिग्रेसन भिजामा जाने मान्छेहरूले लिइदिए, उनीहरूको मेडिकलदेखि लिएर विभिन्न फेसिलिटीहरूको लागि उनीहरूले खर्च गरे। अब यस्तो गर्दै गर्दाखेरि विदेशबाट आउने नागरिकले त फाइदा हुने हिसाबले मात्रै होस्, उनीहरूले झन् क्षति वा सरकारलाई क्षति हुने कार्यक्रममा चाहिँ उनीहरू सहभागी नहुन् भन्ने हिसाबले अहिले डोनाल्ड ट्रम्पको सरकारले चाहिँ नयाँ पोलिसी ल्याउँदै गरेको छ। पब्लिक चार्जलाई यता हटाएर यिनीहरूले नयाँ अब प्रत्येक जसले ग्रिन कार्ड एप्लाई गर्नुहुन्छ उहाँहरूले प्रत्येक ग्रिन कार्ड एप्लिकेन्टले 1 लाख रुपियाँ अमेरिकन डलर धरोटी राख्ने सम्बन्धमा अमेरिकी विदेश मन्त्रालयभित्र यस प्रस्तावबारेमा गम्भीर छलफल भइरहेको र अमेरिकी सञ्चार माध्यम the wall स्ट्रिटले जानकारी जनाएको छ। कानुनी रूपमा अमेरिका भित्रिने जुन इमिग्रेसनवालाहरू छन् आर्थिक रूपले सक्षम र आत्मनिर्भर छन् भन्ने सुनिश्चित गर्नको लागि यो नयाँ व्यवस्था गरिएको बताइएको छ। प्रस्तावित नियमअनुसार अमेरिका बाहिर रहेका अमेरिकी दूतावास वा कन्सुलर कार्यालयहरूमा इमिग्रेसन भिजा आवेदन दिने निश्चित आवेदकहरूले यो धरोटी रकम बुझाउनु पर्ने हुन्छ। आवेदकको व्यक्तिगत र आर्थिक पृष्ठभूमि हेरी धरोटीको रकम चेन्ज गर्न सकिने उहाँहरूले बताउनु भएको छ। यो नियम सुरुमा केही सीमित देशहरूलाई मात्रै लागू हुन सक्ने र त्यसको प्रभावकारिता हेरेर व्यापक रूपमा कार्यान्वयनमा ल्याउने भनेर उहाँहरूको प्लानिङ वा योजना रहेको छ। यो नियमको सबैभन्दा जटिल पक्ष आवेदकले बुझाएको यो धरोटी रकम कहिले पाउँछन् भन्ने कुरा हो। यो उहाँहरूले धरोटी रकम जुन बुझाउनुहुन्छ, उहाँहरूले अमेरिका गएर करिब 5 वर्ष बसेपछि मात्रै उहाँहरूले युएसको सिटिजन एप्लाई गर्न पाउनुहुन्छ र सबै ग्रिन कार्डवालाहरूले सिटिजन एप्लाई नै गर्छन् भन्ने पनि हुँदैन आजको दिनसम्ममा। र अब यो नियम अन्तर्गत जब युएसमा गएर सिटिजन लिन्छन् त्यो अवस्थामा मात्रै उहाँहरूले राख्नुभएको 1 लाख रुपियाँ अमेरिकन डलर धरोटी मात्रै त्यो अवस्थामा मात्रै फिर्ता हुन्छ। अमेरिकामा हुने आफ्नो मान्छे जो पिटिसन हुनुहुन्छ वा स्पोन्सर हुनुहुन्छ उहाँले पनि यो रकम चाहिँ भुक्तान वा जम्मा गरिदिन मिल्छ। यो धरोटी स्वरूपको 1 लाख अमेरिकन डलर जो जानु भएको छ, ग्रिन कार्डवालाहरू जो जाँदै हुनुहुन्छ उहाँ युएसमा पुगेर 5 वर्ष पुगेपछि सिटिजन लिएपछि मात्रै अनि उहाँहरूको रकम उक्त रकम फिर्ता हुने प्रोसेस हुन्छ। यो ठुलो रकम अमेरिकाभित्रैबाट एप्लाई गर्ने वा बाहिरबाट एप्लाई गर्ने EB-3 लगायत विभिन्न भिजामा लागू हुने भविष्यमा हुन सक्छ। आफ्नै देशमा बसेर विभिन्न प्रक्रिया गरिरहेका, जस्तै रोजगार गरिरहेका मान्छेहरूलाई, विभिन्न पेसाकर्मीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यत्रो 1 लाख अमेरिकन डलर जुटाउन चाहिँ निकै नै गाह्रो हुन्छ जो कसैलाई पनि। किनभने यो अहिलेको जुन यो नियम छ, ग्रिन कार्ड पाउने सबैलाई यो नियम लागू भयो भने भोलि बिहान ग्रिन कार्ड लिने मुख्य स्रोत जुन डाइभर्सिटी भिजा छ, डाइभर्सिटी भिजालाई पनि यो लागू नहोला भन्न यसै सकिँदैन। ग्रिन कार्ड एप्लाई गर्ने प्रत्येक एप्लिकेन्ट वा इमिग्रेसन भिजा एप्लाई गर्नेमा प्रत्येक एप्लिकेन्टबाट 1 लाख अमेरिकन डलर लिने जुन ट्रम्प प्रशासनको जुन व्यापक छलफल छ, यदि यो कार्यान्वयन भएमा, अहिले त यो प्रस्तावको रूपमा मात्रै छ र यसलाई कार्यान्वयनको पक्षमा छिट्टै नै लागू हुन सक्ने सम्भावना पनि देखिन्छ। किनभने अमेरिकामा अहिले व्यापक रूपमा आर्थिक रूपमा चाहिँ उहाँहरूलाई कसरी फाइदा हुन्छ र अमेरिकन सरकारको फन्ड चाहिँ बाहिर नजाओस्, जो बाहिरी मान्छेहरू आउँदैछन् तिनीहरूलाई चाहिँ अमेरिकन सरकारको फन्ड नजाओस्, जुन करदाताको पैसा छ त्यो सरकारकै र देशको हितमा लागू होस् भनेर उहाँहरूले जुन एजेन्डा ल्याइराख्नु भएको छ। डाइभर्सिटी भिजावालालाई जो एप्लाई गर्नुहुन्छ, भोलि बिहान सबै भिजालाई टच गरिराख्यो भने प्रस्ताव यतातिर पनि टच नहोला भन्न यसै सकिँदैन। त्यही भएर यो के हुन्छ भन्ने कुराहरू भोलिको दिनमा कसरी कार्यान्वयन हुन्छ, यसका पनि विभिन्न फेजहरू हुन्छन्। ट्रम्प प्रशासनको दोस्रो कार्यकाल सुरु भए लगत्तै कानुनी हिसाबले जुन इमिग्रेसन भिजालाई एकदम कडा बनाउने रणनीति अनुसारै यो प्रस्ताव अगाडि उसारिएको छ। यसअघि ट्रम्प प्रशासनले अमेरिकाको नागरिकता सिटिजन एप्लाई गर्ने वा नेचुरलाइजेसन सर्टिफिकेटको चाहिँ जुन फी हुन्थ्यो त्यसलाई 750 थियो पहिला भने यो बढाएर 1330 अमेरिकन डलर पुर्याइएको थियो। अमेरिकाभित्र ग्रिन कार्ड एडजस्टमेन्ट गर्ने जुन फर्म छ I-485, यो फर्म पुरानो फर्म जुन ग्रिन कार्ड एडजस्टमेन्ट गर्ने यही सेप्टेम्बर 18, 2026बाट यो टोटल्ली चेन्ज भएको छ, यो चाहिँ हटाइएको छ। सो सेप्टेम्बर 18, 2026बाट यदि म्यानुअली वा अनलाइन फर्मबाट तपाईँहरूले ग्रिन कार्ड एडजस्टमेन्ट गर्ने कुनै फर्म भर्दै हुनुहुन्छ भने यो चाहिँ अब चाहिँ एक्सेप्ट गर्दैनन्। अहिलेसम्म त्योभन्दा अगाडि गरे पनि त्योभन्दा पछाडि चाहिँ यो फर्म एक्सेप्ट गर्दैनन्। पछिल्लो समय इमिग्रेसन भिजा मात्रै होइन कि non immigration visa, visit visa लगायत विभिन्न भिजाहरूमा अमेरिकाको प्रोसेस गर्दै गर्दाखेरि इभन नेपालकै केसमा पनि आजको दिनमा पनि अमेरिकन डलर 10,000 धरौटी राख्नुपर्ने अवस्था छ र 10,000 धरौटी राख्दै गर्दाखेरि एकजना मान्छेले एक्सचेन्ज रेट 155को दरले नेपाली रुपियाँ 15,50,000 जति एकजनाले राख्नुपर्ने हुन्छ। बुवा आमाले एप्लाई गर्दै गर्दाखेरि झन्डै 31 लाख टोटलमा नेपाली रुपियाँ राख्नु भएको अवस्था छ भने यसरी नै ग्रिन कार्ड वा इमिग्रेसन भिजा जति एप्लाई गरिएको छ डाइरेक्टली युएसको ग्रिन कार्डको सोको लागि प्रत्येक एप्लिकेन्टबाट 1 लाख अमेरिकन डलर लिँदै गर्दाखेरि झन्डै 1 करोड 55 लाख जति रकम बुझाउन पर्ने अवस्था हुन्छ। अब यो यत्रो ठुलो रकम जुटाउनलाई मान्छेलाई एकदमै गाह्रो हुन्छ र यो जब यत्रो रकम जुटाउनलाई गाह्रो हुन्छ त्यसपछि मान्छेले एप्लिकेसन जुन हाल्छन् त्यो चाहिँ स्वाट्टै घट्छ र हाम्रो अपेक्षा के हुन्छ भने यदि यसरी यो लागू भएछ भने भविष्यमा धेरै मान्छेहरू एप्लाई गर्नबाट वञ्चित हुन सक्ने सम्भावना पनि देखिन्छ भने यता जुन वेटिङ, इन्टरभ्यूको वेटिङ पिरियड छ त्यो चाहिँ घटेर आउन सक्ने सम्भावना पनि रहन सक्छ। जस्तै सिब्लिङ भिजाहरू, स्पाउस भिजाहरू वा बुवा आमाको भिजाहरू जुन धेरै लङ टाइम वा 21 वर्षभन्दा माथिका छोराछोरीको केसहरू विभिन्न कुनै एकै वर्षमा इन्टरभ्यूसम्म पुग्छन् भने कुनै 12देखि 15, 16, 17 वर्षसम्म पनि लाग्ने अवस्थामा भएका विभिन्न इमिग्रेसन भिजाहरू जुन एप्लिकेसन नै कम भयो भने दीर्घकालमा यसको चाहिँ जुन इन्टरभ्यू आउने डेट छ वा भिजा बुलेटिनमा आउने डेट छ त्यो छिटो हुन सक्ने सम्भावना पनि रहन्छ। तर यदि यस्तो भएमा चाहिँ व्यापक रूपमा एप्लिकेसन चाहिँ घट्नेछ। तर आजको दिनसम्म पनि यो चाहिँ प्रस्ताव मात्रै हो, यो कार्यान्वयन भइसकेको भने छैन, तर कार्यान्वयन हुन सक्ने सम्भावना पनि हुन सक्छ, भविष्यमा छिट्टै नै हुन पनि सक्छ वा नहुन पनि सक्छ। यो चाहिँ सरकारले लिने पोलिसी हो र सरकारले ल्याएका सबै नियमहरू कार्यान्वयनमा हुँदै गर्दाखेरि कतिपय अवस्थामा विभिन्न यसलाई नकार्ने पक्ष, यसलाई कार्यान्वयनमा रोक्ने, अङ्कुश लगाउने स्टेपहरू न्यायालय, अदालत वा कोर्टबाट वा सदनबाट पनि बेला बेलामा भइरहेको छ। जस्तै सरकारले ल्याएको केही समय अगाडिको H-1B visa हेर्नुहुन्छ भने त्यहाँ 1 लाख शुल्क चाहिँ बनाउने H-1Bमा भनेर ल्याइएको थियो प्रस्ताव र कार्यान्वयनको अगाडि बढ्दै गर्दाखेरि अमेरिकन अदालत वा कोर्टले चाहिँ यो नियमलाई चाहिँ लागू गर्न दिएनन्। यसरी विभिन्न अवस्थामा सरकारले विभिन्न प्रस्तावहरू लागू गरे पनि केही समयपछि अदालत वा कोर्टबाट खारेज गरिदिने सम्भावना पनि रहन्छ। तसर्थ तपाईँहरू यदि कुनै नयाँ नियम आइहाल्यो वा प्रस्ताव आइहाल्यो भनेर बिस्तारै आत्तिहाल्न भने पर्दैन। सुरुवाती क्रम कसरी रहन्छ र यसले दीर्घकालीन असर कति रहन्छ र यसको कार्यान्वयन हुँदै गर्दाखेरि व्यापक छलफलहरू पनि रहन्छ, यसका व्यवहारिक पक्षहरू रहन्छ, यसका न्याय प्रणालीबाट पनि यसका कुनै कमी कमजोरी रहेछ भने सुधारको पक्षहरूमा अगाडि बढ्न सक्छ। अब यसरी नयाँ नियमहरू आउँदै गर्दाखेरि आधिकारिक हिसाबले के नयाँ न्युजहरू गइरहेको छ भनेर बुझ्न भने पक्कै पनि पर्छ, तर आत्तिहाल्न पर्ने अवस्था भने हुँदैन। यहाँहरूको अमूल्य समयको लागि विशेष धन्यवाद। नमस्कार।